गुड मर्निङ साथीहरू, म प्रकाश थापा, तपाईँहरू जुन चाहिँ प्रकाश थापालाई। आज हामी चाहिँ पोखरा आइसकेको छौँ। हामी सबै परिवारहरू, म, मेरा दुईवटा छोराछोरीहरू र मेरा श्रीमती, ए मेरो श्रीमती। साथीहरू, हामी चाहिँ हिजो नाइटमा चढेको थियौँ। हामी हिजो नाइटमा चढ्दाखेरि कति लगभग 12 घन्टा बसमा बिताउनु पऱ्यो र हामी चाहिँ बिहान अराउन्ड 5 बजे चाहिँ हामी यहाँ होटलमा आइपुगेका थियौँ होइन। र चाहिँ हामी चाहिँ घुम्न जाँदैछौँ बिन्दबासिनी मन्दिर अनि चमेरो गुफा र कुन गुफा भन्छ, चमेरो गुफा र महेन्द्र गुफा आज हामी घुम्न जाँदैछौँ। साथीहरू, यो चाहिँ हाम्रो होटलको भ्यू, होटलबाट देखिने भ्यू। साथी हेर्नु, यो चाहिँ हाम्रो ठ्याक्क होटल अगाडिबाट देखिने भ्युज। आयुष पुरा चिल मारिरहेछ, सनबाथ लिइरहेछ आयुषले यहाँ। आयुष, यो चाहिँ हामी बसेको होटल हो साथीहरू। उता परीहरू टपरी टिप्दै।
के हो यो?
एक होल पुतलीहरू गएका छन्, पुतलीहरूमाथि भमरा लाग्छन् अब पर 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 गरेर। ल, हाम्रो यो पोखरा लेक साइडतिरको मार्केट हो। पसलहरू हेर्नु, रोडहरू कति क्लिन रोडहरू छ, ब्युटिफुल, धेरै नै राम्रो, सुन्दर, अति नै सुन्दर रोडहरू। साथीहरू, हामी चाहिँ बिन्दबासिनी जाँदैछौँ। बिन्दबासिनी जानको लागि हामी चाहिँ लोकल गाडीबाट आज जाँदैछौँ। लोकल गाडीमा चढेको छौँ। हामी चारजना छौँ, मेरो बुनु छोरी। यहाँबाट चाहिँ सुरुमा चाहिँ हामी जिरोमा झर्छौँ। जिरो झरेर त्यहाँबाट फेरि बिन्दबासिनी जानको लागि अर्को गाडी भेटिन्छ, हामी त्यसमा जाँदैछौँ। लेक साइडबाट चाहिँ हामी हलान चोक आयो। हलान चोकबाट चाहिँ गाडी समातेर यहाँ जिरो भन्ने ठाउँमा झरेको। यो चाहिँ जिरो ठाउँ भन्दछ यसलाई, सायद स्ट्रिट नम्बर 0 भनेर यसलाई जिरो भनेको होला होइन। यहाँबाट चाहिँ तपाईँको अब यो बागलुङ, यो चाहिँ खासमा बागलुङ जाने रोड हो, यो बागलुङ जाने हाइवे हो होइन। यहाँबाट चाहिँ तपाईँको अगाडि बिन्दबासिनीको गाडीहरू भेटिन्छ यहाँबाट। अब हामी चाहिँ यताबाट बिन्दबासिनी जानलाई चाहिँ गाडी समात्छौँ। साथीहरू, हामी चाहिँ ठ्याक्कै यहाँ अहिले जिरोबाट यो बागलुङ हाइवेमा हिँड्दैछौँ। यो बागलुङ हाइवेबाट अगाडि गयो भने बिन्दबासिनी र महेन्द्र गुफा, अनि त्यसपछि चमेरो गुफा अनि सारङकोट चाहिँ जाने चाहिँ खासमा चाहिँ यो हाइवे हो होइन। अब हामी चाहिँ उतातिर जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ जिरोबाट म्याजिकमा चढेको। म्याजिकमा जम्मा एकदम कम्फर्टेबल सिट त के भन्नु र, दुई खुट्टाको लागि सिट पाइएको थियो, शरीरको लागि सिट पाइएन, दुई खुट्टाको लागि सिट पाइयो होइन।
एकदम हामीलाई सजिलो भयो बस्नलाई।
अब हामी चाहिँ बिन्दबासिनी मन्दिर आइपुगेका छौँ। ल, यो चाहिँ हाम्रो बिन्दबासिनीको सिँढी। यो चाहिँ मेन गेट चाहिँ खासमा होइन, यो चाहिँ पछाडिबाट चढ्ने। हामी चाहिँ यहाँ बिन्दबासिनी मन्दिर चढ्दैछौँ। यहाँ चाहिँ मन्दिर जानुभन्दा पहिले चाहिँ हामीले यहाँ जुत्ता चप्पल चाहिँ खोलेर राख्नुपर्छ। यो चाहिँ हाम्रो जुत्ता चप्पल खोल्ने ठाउँ हो। आयुषले चाहिँ जुत्ता चप्पल खोल्दैछ, चप्पल चाहिँ खोल्दैछ, जुत्ता चाहिँ खोल्दैछ। ए, यो चाहिँ हाम्रो बिन्दबासिनी माता, बिन्दबासिनी टेम्पल हो। बिन्दबासिनी भनेको एउटा माताको नाम हो। यो भनेको एकदम प्राचीन टेम्पल हो, यो भेरी ओल्ड। लाखबत्ती दियो। यो चाहिँ हाम्रो बिन्दबासिनी माता के। र साथीहरू, यो चाहिँ महेन्द्र गुफा होइन। महेन्द्र गुफामा चाहिँ छिर्नलाई चाहिँ टिकट काट्नुपर्छ पर पर्सन। यहाँ हेर्ने, पर पर्सन 50 रुपिस, नेपाली टुरिस्ट। अब हामी टिकट काट्न जाँदैछौँ।
गाइस, यहाँ हाम्रो ड्याडी टिकट काट्दै हुनुहुन्छ।
हामी दुईजना हो, दुईजना बच्चाहरू।
यहाँ गाइस, हाम्रो ड्याडी टिकट काट्दै हुनुहुन्छ। यहाँ हाम्रो मम्मी हुनुहुन्छ। मम्मी यता हेर्नु त।
के?
अनि यहाँ मेरो बहिनी छ।
टिकट काटिसक्यो गाइस।
ल टिकट, चारवटा टिकट।
देखाइन् त। हेर्नुहोस् गाइस, टिकट चाहिँ यस्तो छ।
स्टुडेन्टलाई 30 रुपियाँ, एडल्टलाई 50 रुपियाँ।
ओके,
महेन्द्र गुफा कि महेन्द्र गुफा हो।
हामी आइसकेका छौँ भित्र।
आयो आयो।
साथीहरू, यो चाहिँ महेन्द्र गुफाको इन्ट्री हो। ल महेन्द्र गुफामा आयुष राम्रै स्पेस छ। त्यो गुफाबाट नै होइन, जो पापी मान्छे हुँदैन त्यो चाहिँ निस्किन सक्छ अरे।
म पापी रहेछु नि यार।
म त पहिले पापी होइन भने पर्मानेन्ट भइसक्यो, त्यही भएर म पहिल्यै निस्केँ है गाई।
पापी मान्छे, पापी भएको मान्छेहरू चाहिँ निस्किन सक्दैन अरे। जो चाहिँ धर्मी हुन्छ अरे, जो धर्म हुन्छ ऊ चाहिँ निस्किन सक्छ अरे क्या, त्यस्तो
म पापी छैन, म पापी
म लाइट।
मान्यता छ क्या। त्यही भएर म र आयुष चाहिँ ट्राई गऱ्यो, म पनि निस्केँ, आयुष पनि निस्क्यो। आयुष चाहिँ पापी रहेनछ अन्त आयुष, Are you happy?
हो। Yes.
अब चाहिँ हामी यहाँ महेन्द्र गुफा पनि घुमिसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ चमेरो गुफा घुम्नलाई होइन। साथीहरू, हामी चाहिँ यहाँ चमेरो गुफा आइपुगेका छौँ। टिकट चारजनाको टिकट डगरङ्गै 200 रुपियाँ। त्यहाँ महेन्द्र गुफामा चाहिँ बच्चाहरूको लागि चाहिँ 30 रुपियाँ थियो, तर यहाँ चाहिँ सबैलाई 50 रुपियाँ टिकट, बच्चालाई पनि ठुलालाई पनि सबैलाई 50 रुपियाँ टिकट। हामी चारजना यहाँ 200 रुपियाँ ढङ्ग्रङ्ग ल। यहाँ चाहिँ महेन्द्र गुफा, यो चाहिँ चमेरो गुफा हो साथीहरू। ल यो चमेरो गुफा। ल हेर्नुहोस्, यो चाहिँ चमेरो गुफाको इन्ट्रान्स।
अब साँच्चै नै हो।
धेरै डर लाग्दो, अँध्यारो न अँध्यारो, अति नै डर लाग्दो। ल ए आमामा डेन्जर,
हेर तिम्रो अहिले झुकाएको छ त, चमेरो हुँदैन।
पुरा हन्ट गर्न गइरहेछ पुरै।
हेर त आफा, कस्तो डर लाग्यो ऊ चमेरो।
अगाडि हिँड्न अगाडि लाइटवाला म्यान।
जान्नु न, हिँड्नु न,
मोबाइलको लाइट
मलाई डर लाग्यो।
लाइट त हौ।
हेर्नु बाबा हौ चमेरो,
हिँड हिँड
डर लाग्यो बाबा।
हिँड अगाडि।
म त भन्दिनँ, म पक्रिदिनँ यो, म पक्रिदिनँ यो, मलाई डर लाग्यो।
आयुषले बाटो देखाउँदै। आयुष, how you feel?
डर लागिरहेछ। How you feel?
हिँड न हिँड, मान्छे र छ त यहाँ, टाउको अलिक निहुराउ है। माथि सबै चमेरो चमेरो। माथि लाइट गरेर आयुष, माथि लाइट गर न। सबै चमेरो साथीहरूलाई हेर्नु। अझै अगाडि पनि छ, उहाँसम्म हो क्या यहाँ। यो फेरि उतापट्टि निस्किन्छ पनि नि फेरि यो राउन्ड ऊ त्यहाँ त्यो बच्चाहरू त्यहाँ अघि बसिरहेको थिएन हो, त्यहाँबाट निस्किन्छ क्या यो पनि। साथीहरू नि यो भित्तामाथि हेर्नु है, ए सबै चमेरो ल,
आयो भने सुतिहाल्नु है।
सबै चमेरो। चमेरो गुफाभित्र पसेको सबैजना
जाडोको बेलामा गर्मी भयो।
प्या प्या, सबैजना स्या स्या र प्या प्या भयो।
मम्मी खोल्नु न।
अति नै गाह्रो।
हिँडिरहेको अरू गर्दैन कि अरूलाई अब लाग्दैन।
हामी हिँड्न नसक्ने मान्छेहरूलाई त यो हिँडेर घुम्न पनि साह्रै नै गाह्रो हुँदो रहेछ।
गाह्रो।
गाइज, म चाहिँ थाकेन है, यहाँ तिनीहरू थाक्यो।
आयुष चाहिँ थाकेन रे, हामी चाहिँ मात्रै थाक्यो अरे होइन।
म थाकेँ, मजाले थाकेँ।
साथीहरू, अब चाहिँ हामी चाहिँ चमेरो गुफा पनि घुमिसक्यौँ। अब चाहिँ हामी चमेरो गुफा घुमेर अब लेक साइडतिर जान्छौँ गाडी समातेर होइन।
गाडीमा बसेर समातेर।
ए गाडीमा समातेर होइन, गाडीमा बसेर चाहिँ हामी जान्छौँ अब चाहिँ लेक साइडतिर। ल साथीहरू, अब चाहिँ हामी चाहिँ
गाडी यहाँ त्यहाँ होइन के पर आइपर्छ न यहाँ।
कुनकुन ताल, वृन्दवासिनी, महेन्द्र गुफा अनि चमेरो गुफा सबै घुमिसक्यौँ। अब घुमेर चाहिँ हामी फर्किँदैछौँ। अब चाहिँ हामी फेरि यो चाहिँ लेक साइडको गाडी, लेक साइड जान्छ यो गाडी चाहिँ, त्यो गाडीमा चाहिँ हामी बसिरहेको छौँ। अब ठ्याक्क अबको 12 मिनटपछि चाहिँ यो गाडी छुट्छ यहाँबाट होइन। अब सबै घुमिसक्यो। त्यसपछि अब हामी चाहिँ यहाँबाट लेक साइड हल्का घुम्नेछौँ। त्यहाँ घुमिसकेपछि अनि राति चाहिँ हामी चाहिँ ठान पार्टी गर्छौँ।
बिरयानी।
ल गाइस, यहाँ पोर्क र बफ मिक्स सेकुवा। कस्तो छ त आयुष? हाम्रो आयुष सर बबल टी खाएर खुसी हुँदै। यो चाहिँ हाम्रो लेक साइडको वाकिङ एरिया। रात परेपछि चाहिँ निकै झिलिमिली र रङ्गिन सङ्गिन देखिन्छ। र चाहिँ यहाँ चाहिँ स्ट्रिट फुडहरू पनि निकै मिठो मिठो तरिकाले सजाएर मिठो मिठो पाइन्छ भने। यो चाहिँ फन पार्क डिज्नील्यान्ड भन्छ यसलाई चाहिँ, फन पार्क डिज्नील्यान्ड। यहाँको माहौल हेर्नु एकदमै बवाल छ यहाँको माहौल। मान्छेहरू आफ्नो आफ्नो धुनमा रमाइरहेका छन्, नाचिरहेका छन्, रमाइलो गरिरहेका छन्, चारैतिर कराइरहेका छन्। साथी, कोही सक्छ यसमा खेल्नलाई? म त सक्दैन भाइ। ल हेर्नु साथी, पोखराको रमाइलो। स्केटिङ गर्ने यतातिर छ, स्केटिङ पनि गर्न मिल्छ, आइस स्केटिङ। यो कार चलाउनु चाहनुहुन्छ भने यहाँ आउनु होला कार चलाउनु है। यो चाहिँ पोखरा आएपछि छुट्याउन नमिल्ने खालको ठाउँ हो होइन। साथीहरू, यदि तपाईँहरू पोखरा आउनुहुन्छ भने यो चाहिँ ठाउँ चाहिँ घुम्न चाहिँ नबिर्सनु होला। यो चाहिँ हाम्रो डिज्नील्यान्ड फन पार्क हो। लेक साइडको तिरैतिर आउनुभयो भने चाहिँ यहीँ पुग्नुहुन्छ तपाईँहरू सबैजना। हेलो साथीहरू, हामीहरू चाहिँ सबैजना आइसकेको छौँ घरमा होइन। आउँदाखेरि चाहिँ हामीले चाहिँ बिरयानी लिएर आएको छौँ बाहिरबाट। बिरयानी के अरे, कुन बिरयानी रे यो? जाइका बिरयानी भनेर हामीले चाहिँ बिरयानी ल्याएको छौँ। ल साथीहरू, बिरयानी हेर्नुहोस्, यो बिरयानी ल्याएको छौँ हामीले होइन। अब यो बिरयानी खाँदैछौँ हामी। आयुष, कस्तो छ बिरयानी बाबु?
म
वाउ, तिम्रो लेग पिस रहेछ तेरोमा त।
तब त मैले मम्मीलाई माया गर्छु भनेको।
आम्मानि।
आयुष लुक।
सेतो मासु छ भाइ।
कस्तो छ भनेपछि होइन,
सेतो मासु छ।
के अरे अङ्कलको भोलि गएर हात चुमेर आउनु।
कुन अङ्कलको?
यो जाइका बिरयानी।
ल साथीहरू, आयुषलाई चाहिँ एकदम बिरयानी मन परेछ अरे होइन। त्यो जाइका बिरयानीवालाको चाहिँ गएर पुरै हात चुमेर आउने अरे आयुषले भोलि गएर। ल साथीहरू, अब हामी चाहिँ खाँदैछौँ है। साथीहरू, हामीले चाहिँ खाना पनि खाइसकेको छौँ, बिरयानी खाइसकेको छ हामीले चाहिँ। आज चाहिँ रात धेरै भइसकेको छ, अब चाहिँ हामी सुत्छौँ होइन। अब भोलि चाहिँ तपाईँहरूको लागि चाहिँ हामी चाहिँ भोलि चाहिँ हामी चाहिँ डेभिस फल, गुप्तेश्वर महादेव र व्हाइट गुम्बा चाहिँ हामी भोलि घुम्न जान्छौँ। त्यो चाहिँ भिडियो फेरि तपाईँहरूको लागि चाहिँ फेरि बनाउनेछु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। बाई।